दमक नगरपालिकाले सवारी दुर्घटना न्यूनीकरण र ट्राफिक व्यवस्थापनलाई अझ प्रभावकारी बनाउने उद्देश्यले तीन पाङ्ग्रे सवारी साधनहरू, सिटी सफारी र अटोरिक्सामाथि कडाइका साथ निगरानी सुरु गरेको छ। नगरपालिकाले लामो समयदेखि सवारी सञ्चालनलाई नियम अनुसार व्यवस्थित गर्न निर्देशन दिए पनि केही चालकहरू बिना कागजात तथा अनुमति सवारी साधन सञ्चालन गरिरहेको पाइएको छ। यही समस्यालाई समाधान गर्न दमक नगर प्रहरी र ट्राफिक प्रहरीको संयुक्त टोलीले दमक क्षेत्रका विभिन्न स्थानहरूमा सवारी चेकजाँच अभियान चलाएको हो। दमक नगरपालिकाको निर्देशन अनुसार अब सवारी साधन सञ्चालन गर्नका लागि सवारी लाइसेन्स, सवारी दर्ता प्रमाणपत्र, बिलबुक र नगरपालिका कार्यालयबाट प्रदान गरिने स्टिकर अनिवार्य छ। यस्ता कागजात नभएका सवारीहरूलाई नियन्त्रणमा लिएर आवश्यक कानुनी प्रक्रिया अघि बढाइएको नगर प्रहरी प्रमुख रुद्रबहादुर कार्की बताउनुहुन्छ।
अहिले दमक नगरपालिकाले चाहिँ विगत वर्षदेखि नै दमक नगरपालिकाभित्र चल्ने सिटी सफारी टेम्पोहरू चाहिँ कतिको सङ्ख्यामा चल्दैछन् र यिनीहरूको चाहिँ बायोडाटा तीन पुस्ते र फोन नम्बरसहित राख्नको लागि दमक नगरपालिकाभित्र चल्ने जति पनि सिटी सफारी टेम्पोहरूलाई दर्ता नवीकरण गर्ने व्यवस्था गरिएको छ दमकको नीति नियमअनुसार। र त्यसो गर्नलाई दमकले के गरेको छ भने दमकको स्थानीय हो र उसित लाइसेन्स पनि छ भने हरियो स्टिकर दिएको छ। दमकको स्थानीय हो, उसित लाइसेन्स छैन, लाइसेन्स बनाउने प्रक्रिया छ भने उसलाई पहेँलो स्टिकर दिएको छ। र दमकभित्र सिटी सफारी टेम्पो चलाउनुहुन्छ तर दमकभन्दा बाहिरको हुनुहुन्छ भने उहाँलाई रातो कलरको स्टिकर दिएको छ। त्यो स्टिकर लिनको लागि हामीले दमक नगरपालिका वार्ड नम्बर 7 कार्यालयमा सिटी सफारी टेम्पोको एउटा अफिसै खडा गरेको छ। त्यहाँ अफिसमा दैनिक एउटा व्यक्ति हाम्रो हुनुहुन्छ, उहाँले जहिले जाँदाखेरि पनि उहाँले चाहिँ दर्ता नवीकरण गर्नु भएको छ। र यो प्रक्रिया हामीले 2 वर्ष अगाडिदेखि लागू गरेको र अझैसम्म पनि स्टिकर नटाँस्ने सिटी सफारी टेम्पोहरूलाई हामीले फेरि अहिले चेक जाँचको प्रक्रिया अगाडि बढाएको छौँ र यो हाम्रो कन्टिन्युटी हुन्छ। र यो चेक जाँच गर्दा र यो हाम्रो स्टिकर किन अनिवार्य छ भन्दाखेरि स्टिकर टाँसिसकेपछि त्यसको रेकर्ड हाम्रो दमक नगरपालिकामा हुन्छ र कुनै पनि सिटी सफारीमा केही सामानहरू छुट्यो भने मेरो यति नम्बर सिटीमा सामान छुट्यो भन्दाखेरि हामीले फोन नम्बर उसलाई फोन गरेर तपाईँको सिटीमा फलानाको सामान छुट्यो भनेर पनि पत्ता लगाइदिने गरेका छौँ। र यो दर्ता अनिवार्य छ र दर्ता सबैले गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु। आज बिहान हामीले बिहान 8 बजेदेखि 10 बजीसम्म गरेका थियौँ र अहिले हामीले 3 बजेदेखि 5 बजीसम्म जम्मा दुईचोटि चेक गऱ्यौँ। अहिलेको चेक जाँचमा सिटी सफारी दर्ता नगरेकोहरू र नवीकरण नगरेकोहरू समथिङ 191वटा सिटी सफारी टेम्पोहरूलाई हामीले अहिले कारबाहीको दायरामा ल्याएको छौँ र धेरैलाई जानकारी गराएको छौँ। र यो प्रक्रिया चाहिँ अब हामी कन्टिन्यू लगातार हाम्रो यातायात व्यवस्थापन समिति, ट्राफिक प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय र नगर प्रहरीको टिमले दैनिक चेक जाँच गर्ने गर्छ।
दमक नगरपालिका यातायात तथा ट्राफिक व्यवस्थापन समिति संयोजक प्रजापति सापकोटा सार्वजनिक सुरक्षा पहिलो प्राथमिकता रहेकाले दुर्घटना न्यूनीकरण र सवारी नियमहरूको प्रभावकारी पालनाका लागि सबैको सहकार्य आवश्यक रहेको बताउनुहुन्छ। नगरपालिकाले चलाएको यो अभियान नगरवासीको सुरक्षालाई केन्द्रमा राखेर गरिएको उहाँको धारणा छ।
यो आज हामीले सिटी टेम्पोहरूलाई चेक जाँचको क्रममा दमक नगरपालिकाले 17औं नगर सभाबाट निर्णय गरे अनुसार निर्णय बमोजिम यातायात समितिले यहाँको स्थानीय सिटी टेम्पो जति पनि मजदुरहरू सञ्चालन गरिराख्नु भएको छ उहाँहरूलाई नगरपालिकामा दर्ता गर्नुहोस्, 100 रुपियाँ तिर्नुहोस् र दर्ता गर्नुहोस् र सञ्चालन गर्नुहोस् र तपाईँहरूको स्थानीयको लोगो टाँस्नुहोस् भन्ने हामीले जुन आह्वान गऱ्यौँ र जसको लाइसेन्स छैन हामी लाइसेन्स बनाउँछौँ भन्नेहरूलाई हामीले सहयोग गर्छौँ। उहाँहरूलाई पहेँलो लोगो दिएका छौँ, जसको लाइसेन्स ब्लुबुक कागजपत्र सबै छ उहाँहरूलाई हरियो दिएका छौँ र जो बाहिरबाट आउनुहुन्छ सिटी टेम्पो उहाँहरूलाई हामीले रातो दिएका छौँ। बाहिरबाट आउनेलाई वर्षको चाहिँ 1500 तिर्नुहोस् र तपाईँहरू सञ्चालन गर्नुहोस् भनेका छौँ। यहाँका स्थानीयहरूलाई तपाईँले केही पनि पैसा तिर्नु पर्दैन, तपाईँहरूले दर्ता गर्नुहोस् र 100 रुपियाँ तिरेर तपाईँहरूको पहिचान गर्ने एउटा लोगो टाँस्नुहोस् भनेर स्थानीयलाई हामीले दिएका छौँ। जसको चाहिँ लाइसेन्स छैन त्यसले चाहिँ पहेँलो टाँस्नुपर्छ, त्यसले चाहिँ 6 महिनाभित्र लाइसेन्स बनाउनुपर्छ। जसको चाहिँ लाइसेन्स छ त्यसले हरियो टाँस्नुपर्छ, तर वर्षै पछि त्यसले चाहिँ 100 रुपियाँ तिर्नु पर्यो एउटा सिटीको। जसले नतिरी चलाउँछ, दुई नम्बर चाहिँ एउटा सिटी किनेर ल्याएर त्यसलाई चाहिँ काटेर आफ्नै नम्बर लाउँछ, दुखी जस्तो सिटी भन्छ। अनि त्यसलाई जसलाई अनुभव छैन, जतासुकैबाट चलाउँ सञ्चालन गर्छ, त्यस्तो व्यक्तिहरूलाई कारवाही गर्ने हामीले चेक जाँच गर्ने गरेका छौँ। र यो कुरा चाहिँ होइन, हामीले यति मात्रै होइन, यहाँका जति पनि सिटी टेम्पो चालक छन्, मजदुरहरू, उहाँहरूलाई हामी भलाइ कोषको 10 लाख रुपियाँ पैसा हामीले नगरपालिकाबाट व्यवस्थापन भलाइ कोष हामीले गरेका छौँ, दिएका छौँ। र त्यो चाहिँ दर्ता गरिसकेपछि यहाँका विपन्न वर्गका सिटी टेम्पो सञ्चालन गर्ने जो स्वतः स्फूर्त आफै सञ्चालन गर्नुहुन्छ, आफ्नो एउटा सिटी किनेर, एउटा टेम्पो किनेर उहाँहरूलाई हामीले भलाइ कोषको पनि व्यवस्था गरेका छौँ। यसलाई नियम सिस्टम कानुन बमोजिम हामीले सञ्चालन गरौँ। हामी चाहिँ यसमा चाहिँ जताभावी लापरवाही नसञ्चालन नगरौँ भन्ने यसलाई चाहिँ सूचनाको रूपमा हामीले यो काम गरेका छौँ। र यो निरन्तरता हुन्छ र सबै सम्पूर्ण जति पनि यहाँ सिटी टेम्पो चालक हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो पहिचान खुल्ने गरेको, यहाँ स्थानीयवासीको पहिचान खुल्ने गरेको हाम्रो यातायात समितिको कार्यालयमा गएर उहाँहरूले ब्लु बुक 100 रुपियाँको लोगो टाँसेपछि उहाँहरूलाई चाहिँ हामीले 6 महिनासम्म उहाँहरूलाई चाहिँ यो लाइसेन्स बनाउनको लागि, लाइसेन्स छैन भने हामी म्याद दिन्छौँ र त्यसभित्र हामी पहल पनि गर्छौँ। 6 महिनामा लाइसेन्स निकाल्ने खालको हामी व्यवस्थापन त्यसलाई कसरी हुन्छ पहल गर्ने र जसको लाइसेन्स छ उहाँहरूले चाहिँ 100 रुपियाँ तिर्दै स्थानीयले चाहिँ त्यो चाहिँ लोगो टाँस गर्नुपर्छ र बाहिरकोले चाहिँ हामीले चाहिँ यो 1500 रुपियाँ पैसा वर्षको तिर्नुपर्छ, त्यसले चाहिँ रातो लोगो टाँस्नुपर्छ। र जसको चाहिँ तपाईँको 5वटा 7वटा व्यावसायिक रूपले चाहिँ सञ्चालन गर्नुभएको छ सिटी टेम्पो किनेर भने उहाँहरूले चाहिँ वर्षको 1000 रुपियाँ पैसा तिर्नुपर्छ र सञ्चालन गर्नुपर्छ। यही हो हाम्रो आह्वान र यही हो कुरा सबै जनतालाई हामीले बुझाउनु पर्ने, सबै सिटी टेम्पोहरूलाई त्यो चाहिँ एउटा चाहिँ दर्ता गरेर सञ्चालन गरियो भने यसलाई व्यवस्थित हुन्छ कि अलि दुर्घटना न्यून हुन्छ कि दुर्घटना हुँदैन। अब दसैँ तिहार चाडबाड आइरहेको छ, यसलाई चाहिँ व्यवस्थित गर्नको लागि, यातायातलाई अलिक व्यवस्थित गर्नको लागि हामीले चाहिँ जुन खालको पार्किङको व्यवस्था गऱ्यौँ त्यही अनुसारको हामीले व्यवस्था गर्नको लागि यो कार्यक्रम गरेको।
चेक जाँचको क्रममा करिब दर्जनभन्दा बढी सवारी साधनहरूलाई कागजात अभावका कारण नियन्त्रणमा लिइएको थियो। नगरपालिकाले यो प्रक्रिया नियमित रूपमा अघि बढाउने जनाएको छ। नगर प्रहरी र ट्राफिक प्रहरीको सक्रियता र नगरपालिकाको समन्वयमा सञ्चालन गरिएको अभियान दमकका लागि अनुकरणीय बन्न सक्ने देखिन्छ। नगरवासीको सक्रिय सहभागिता र सवारी धनीहरूको नियम पालन मार्फत मात्र सुरक्षित र व्यवस्थित यातायात प्रणालीको निर्माण गर्न सम्भव छ। त्यसका लागि सरकारवाला सबैले ध्यान सदन गर्न जरुरी देखिन्छ।